सिक्किम सरकारको स्वास्थ्य तथा परिवार कल्याण विभागले उपचार गराउन आउने रोगीहरूको सुविधाका लागि गान्तोकको सोकेगाङ अस्पतालमा हेल्प डेस्क साथै रोगी मित्र सेवा सुरु गरेको छ। यी सेवाहरूबाट बिरामीहरूलाई अस्पतालमा सजिलोसँग सेवा दिन अनि समयमै सहयोग पाउन साथै स्वास्थ्य सेवालाई सहज बनाउन सहायता दिने उद्देश्य रहेको जनाएको छ। सोकेगाङ अस्पतालको सबै 9 तलामा नै हेल्प डेस्क र रोगी मित्रहरू राखिएको छ। अहिले प्रत्येक तलामा कमसे कम एकजना रोगी मित्र नियुक्त गरेको छ भने चाँडै सबै तलामा 10 देखि 15 जना रोगी मित्र राखिने बताएको छ। अस्पतालमा सुरु गरिएका यी नयाँ सुविधाको विभागका मन्त्री जीटी ढुङ्गेलले आज मंगलबार निरीक्षण गरे। स्वास्थ्य विभाग र सोकेगाङ अस्पतालका अधिकारीहरूसँग मन्त्री ढुङ्गेलले सुविधा निरीक्षण गरेपछि रोगी मित्रहरूसँग अन्तक्रिया पनि गरे। मन्त्री ढुङ्गेलले जानकारी दिएअनुसार नयाँ सुविधाले बिरामी तथा उनीहरूका परिवारहरूलाई अस्पतालमा विभिन्न सेवाहरू लिन मार्गदर्शन गर्नेछ।
यो टर्म कसरी आयो भने चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले भन्नुभएको छ, हाम्रो पेसेन्ट्सहरूलाई हस्पिटल आउँदा उनीहरूको देखरेख गर्दा कुनै प्रकारको दुःख नहोस् र उनीहरूको सुविधा हेरेर, उनीहरूको मान सम्मान हेरेर र उनीहरूको देखरेख सही प्रकार होस् भनेर जुन चाहिँ रोगी मित्रको जो आइडिया थियो, उहाँकै सजेसन मुताबिक, उहाँकै डिरेक्सन मुताबिक हामीले रोगीहरूको पनि मित्र हुँदो रहेछ भनेर एउटा रोगी मित्र जो पेसेन्ट कोअर्डिनेटर छ उसलाई हामीले नियुक्त गरेको छौँ। र अब यो जुन हामीले गरेको छौँ, यो गर्ने चाहिँ एउटा ठुलो हस्पिटल छ, तपाईँलाई याद भएकै कुरो छ, सोकेगाङ 9 ताले छ र त्यो मात्रै होइन, 9 तालमा एकदम फिँजिएको छ, तल माथि वरिपरि फिँजिएको छ, प्लिन्थ एरिया रेट पनि ठुलो छ। तर के कसो हुन्छ भने यहाँ प्राय प्राय आउने गर्छन् पेसेन्ट्सहरू। पेसेन्ट्सहरू यहाँ मात्र होइन, अब गाउँ बस्तीबाट आउँछन्। हामीले देखेको छौँ अहिले त कालिम्पोङ, दार्जिलिङ, सिलगढी, नेपाल, भुटान चारैतिरबाट आउँदैछ र दिनमा 1500 कम्ती हुँदैन, त्योभन्दा बेसी पनि हुन्छ, कोही बेला 2000, 3000 पनि हुन्छ। र त्यसो गर्दा हेफेजेड हुन्छ, यो सही प्रकार देखरेख होस् भनेर हामीले जुन चाहिँ हेरेर हामीले जुन यो एउटा हेल्प डेस्क जुन चाहिँ हामीले नियुक्त गर्ने राख्ने, सबैको लागि भलो होस् र कुनै प्रकारले दुःख नपाओस्, उनीहरूलाई कुनै प्रकार अपमान नहोस् र जुन प्रकार सुविधा हुनुपर्ने सुविधा पाओस् भनेर यो हेल्प डेस्क हामीले राखेका छौँ। र हेल्प डेस्कमा हामीले पेसेन्ट केयर कोअर्डिनेटर, उनीहरूको पेसेन्टहरूको जो छ बिमारीहरूको देखरेख गर्ने कोअर्डिनेटर हामीले राखेका छौँ र त्यसरी गरेको छौँ। र विशेष चाहिँ के छ भने जब पेसेन्ट्सहरू आउँछ, पेसेन्ट्सहरू आउँदाखेरि भिडभाड हुन्छ, भिडभाड हुँदा कहाँ जानु, कसो गर्नु, के कसो गर्दाखेरि उनीहरू अत्तालिएको हुन्छ। त्यति बेला जो हाम्रो पेसेन्ट कोअर्डिनेटर, जसलाई हामीले रोगी मित्र भनेको छौँ, रोगीहरूको मित्र, उसैले लगेर रेजिस्ट्रेसन गराउँछ। रेजिस्ट्रेसन पछाडि कुन डक्टरलाई भेट्नुपर्ने त्यो डक्टरकोमा पुर्याउँछ। त्यो डक्टरले फेरि के टेस्टहरू उसलाई एडभाइस गर्छ, टेस्टहरू गर्नुपर्ने या एक्सरे गर्नुपर्ने या क्याट स्क्यानहरू गर्नुपर्ने या पेट स्क्यान गर्नुपर्ने, त्यसैमा लगेर उहाँले सबै गराउँछ। त्यो मात्र होइन, एन्ड रिजल्ट जुन पाउँछ रिजल्ट्स पनि उहाँलाई उपलब्ध गराएर देखाएर उहाँलाई यसरी गाइड गर्छ। अर्को स्टेप चाहिँ के छ भने गएर पछि उनीहरूको जब उनीहरू जान्छ है, गएर सबै सकेपछि उनीहरू एडमिट हुन्छन्। एडमिट भएपछि त्यतिकै छोड्दैन। जब उनीहरूको रेजिस्ट्रेसनमा त हामीले सघायौँ, जब उनीहरू त्यहाँबाट डिस्चार्ज हुन्छ, डिस्चार्जमा पनि यही रोगी मित्रले उनीहरूलाई सघाएर कति पेमेन्ट गर्नुपर्ने, कहाँ गर्नुपर्ने या के नगर्नुपर्ने सबैमा उनीहरूले सहयोग गर्छन् र उनीहरूलाई उनीहरूको सुविधाको लागि काम गर्ने गर्छन्। र जब इनपेसेन्ट्सहरू भित्र बस्छ है, हस्पिटलाइज भएर बस्छ, धेरैजना भेट्ने आउने गर्छन् र उनीहरू कन्फ्युज हुन्छ, कसलाई भन्नु, कसलाई कन्ट्याक्ट गर्नु। त्यसको लागि हामीले हेल्प डेस्क राखिदिएको छ। प्रत्येक फ्लोरमा एउटा एउटा हेल्प डेस्क छ, 9 फ्लोरमा 9वटै हेल्प डेस्क छ र प्रत्येक हेल्प डेस्कमा एउटा एउटा एटेन्डेन्ट हुन्छ, जसकोमा पुरै इन्टरकम हुन्छ, इन्टरकमसँग रिलेटेड र इन्टरकम कनेक्टेड हुन्छ प्रत्येक उयसमा वार्डहरूमा, र कुन वार्डमा को बसेको छ सबै क्वारी चाहिँ त्यहाँबाट हामीले लिन सक्छौँ। र यो अहिले हामीले हेल्प डेस्क एउटा फ्लोरमा एउटा मात्रै गरेको छौँ, तर त्यो चाहिँ काफी हुँदैन। यो जस्ट हामीले स्टार्ट गरेको छौँ, कारण यो स्प्रेड आउट भएको छ ठाउँ ठाउँमा, कुना कप्ची धेरै ठाउँमा तपाईँले देख्नु भएको छ, डिफ्रेन्ट ब्रान्चेसहरू छ। त्यसले गर्दा यसलाई अझै हामीले एक्सप्यान्ड गर्दै जान्छौँ, ताकि जुन सुविधा पाउनुपर्ने है हाम्रो पेसेन्ट्सहरूले, बिमारीहरूले र उनीहरूको जुन प्रकारले मान सम्मान हुनुपर्ने र सही प्रकार देखरेख हुनुपर्ने, त्यसलाई मध्यनजर राखेर हामीले यो कदम उठाएका छौँ।